सबैजनालाई शुभकामना। आज धनतेरस, ह्याप्पी धनतेरस। को कोले के के किन्नु हुँदैछ, मैले चाहिँ लिस्ट बनाइसकेको छु। मैले जाने अनुसारको किन्नको लागि के के पाइन्छ त्यो चाहिँ भरे किन्ने गएपछि थाहा हुन्छ। मैले बिहान पूजासुजा गरिसकेँ अनि त्यसपछि हामी सिधै किचनमा आएको छौँ। चिया नास्ता भइसकेको छ हाम्रो। उहाँ खाना बनाउनुको लागि रेडी भइसक्नु भएको छ ड्रेस लगाएर होइन। के के खाना पाक्दैछ हामी हेर्दै पनि जानेछौँ। अनि मैले लिस्ट देखाउँदैछु पहिला। उहाँले चाहिँ आज आफै कोठा सफा गर्दै हुनुहुन्छ। हेरौँ कस्तो रूप बनाउनुहुन्छ उहाँले कोठाको। उहाँको छुट्टी पनि छ आज। ल हेर्दै जाउँ है सबैको काम। मेरो लिस्ट चाहिँ यस प्रकारको छ। यहाँ चाहिँ म केही पनि भन्दिनँ, तपाईँहरूले सरर हेर्नु पर्नेछ। आज धनतेरसको दिन किन्ने सामग्रीहरू। उहाँहरूलाई चाहिँ आज एक दिन होइन, यो 5 दिनसम्म चाहिँ यस्तो चिजहरू नबनाऊँ भनेर मैले चाहिँ उहाँहरूलाई आदेश दिएको। उहाँहरू चाहिँ खानै पर्ने अरे, कसैको छुट्टी घरमा बसेको दिन मिठो मिठो खाऊँ रे होइन। अब यस्तै यस्तै। अनि मेरो लागि चाहिँ सादा कुराहरू के के बन्दैछ हेरौँ। यो चाहिँ हामीले बनाएको, घरमै बनाएको पाते रोटी हो। यो चाहिँ हामीले अपराजिता फुलबाट बनाएको। अनि यो अर्को हातमा भइरहेको यो पिङ्क कलर देखिरहेको चाहिँ हामीले यो के अरे चुकन्दरबाट बनाएको। हामीले एकदम खानु मिल्ने खालको कलरहरू मात्रै युज गरेर हामीले बनाएको छौँ। यसको लागि तपाईँहरूले अर्को भिडियो हेर्नुपर्नेछ। सर्ट भिडियोमा राखिदिएको छु यो कसरी बनाएको भनेर। वाउ,
कलर त उही खालको रहेछ।
कलर त त्यस्तो मजाले ब्लू नै चाहिँ नआउने रहेछ क्या। र पनि वाउ, जे पाए त्यही त्यो केमिकल खानुभन्दा त यो त अब यतिको त धेरै राम्रो हो नि। यो व्हाइट चाहिँ राम्रो हुँदो रहेछ है। सरसफाइ चाहिँ अघिल्लो दिनै गरेको हुनुपर्छ भन्थ्यो होइन। अब मैले चाहिँ आज मात्रै अब यो भित्र राखेको सामानहरू सबै झिक्छु अनि सरक्क पुछेर भित्र राख्छु, किनकि एकदम माकुराले जालो पनि लागेको छ। म हुन त बेला बेलामा सफा गरिराख्थेँ, त अब यही तिहारको बेला गर्छु भन्दै दसैँ पछिदेखि चाहिँ गरेको थिइनँ। हेलो झाडुवाली। अहिलेको रुम चाहिँ यस्तो छ है। अनि अहिले कस्तो बनाउँछु नि हेर्दै जाउँ है त। त्यति धेरै त टल्काउनु सकेन, यो त उचाल्नै नसकिने खालको छ। यसलाई त मैले पुछपाछ गरेँ अलिकति पानी लगाएर यसलाई चाहिँ धोएँ। यो चाहिँ क्या टलक्क टल्किरहेको छ। यसरी नै अब म सबै धुँदै जानेछु। यो नधुँदा चाहिँ यस्तो छ, कस्तो मजाले क्लियर भएको छ, तर भिडियोमा त नआउँदो रहेछ सफा। अनि मेरो छोरीले त ओहो ठोकेर, मेरो छोरीले त आमामामामा नयाँ टन्ना ओछ्याएछ। अनि यो सफाइ गर्नु पर्दैन गोलैचा, यहाँ चाहिँ यत्तिकै। ओहो कति क्लिन बनाएछ कोठा त, आहा। अनि यो चाहिँ के हो, मेरो भएभरको पोते चाहिँ डेकोरेसन गरेर यसरी राखेछ। अँ है, पारा त ल्याउँदै रहेछ त हौ। यो तन्ना चाहिँ मेरो छोरीलाई गिफ्ट आएको हो क्या, उसको मल्जूले भान्जीलाई गिफ्ट दिनुभएको तन्ना। अनि धुने लुगा थुपारिँदैछ यहाँनिर। के भन्छ अरे,
थाकेको बेला पाकेको केरा किन भनेको भन त?
थाकेको बेला पाकेको केरा अरे, किन
केरा खाए झन् थकाइ लाग्छ, गरौँ हुन्छ नि त शरीर।
झन् थकाइ लाग्छ? ओहो त्यसो भए त खानु हुँदैन थियो होला, म त खाइदिन्छु। आज चाहिँ हामीले यस्तो भाँडामा भात, के हो यो अरे, तरकारी पकाएको छौँ
लड्डुमा।
भड्डुमा। खाना रेडी भइसकेको छ। आज हाम्रो खानामा चाहिँ के के छ हेरौँ है त। यो चाहिँ उहाँहरूको खाना, मेरो तरकारी, मिक्स भेज, लोकल अचार, एसटिडी, माम। ल सुरु गरौँ। तगडा छोरी सुरु गरौँ। ल म पनि सुरु गर्छु। मेरी छोरीले पनि यस्तो सरसफाइ गर्दैछ। आज छुट्टी भएको त उसले सफा गर्नुलाई। अब यहाँ भुइँ पनि पुसिदिन्छ, बढालिदिइसक्यो।
म चाहिँ किचन सफा गर्दैछु। 3:30 बजिसकेको छ। अहिले चाहिँ हामी बजार सपिङको लागि जाँदैछौँ। घर सर सबै सफा गरेर भरे आएर बत्ती बाल्न टक्क रेडी गरेर गएको छौँ।
दाँतमा अड्केर अहिलेसम्म निक्लेको
सुरुमा हामी पार्लर जान्छौँ। के चाहिँ दाँतमा अड्केको, उसको त बिहान खाएको अहिले गोटाउँदैछ।
छैन। छैन अनि
कस्तो छ क्या भिडभाड छ के, जताततै यो व्यापारीहरूले कुच्चो बेच्ने, कौडा बेच्ने यो रोड रोडमा राखिदिएकोले गर्दाखेरि पनि यो बाटो एकदम भिडभाड भएको हो कि। हटियाको लाइनमा पनि त्यस्तै छ, त्यो टिकाहरू बेच्ने, फुलहरू बेच्ने सब त्यस्तो लाइन लाग्दिएर अनि यो गाडीहरूले गरेर अनि भिडभाड देखिएको मात्रै हो, खासै मान्छे चाहिँ छैन क्या, चहलपहल चाहिँ। लसीमा त खुसी बनाउनु लानु पर्यो नि। भिडभाड छ, यस्तोमा पनि बसेको हेर त। देऊ देऊ देऊ। कस्तो बिरो बिरो जस्तो गन्ध आएको क्या मलाई। अहिले कतिजना भेटिन्छ हटियाभित्र त कस्तो भिड हो।
एला कुलो
चाहिँ अन्डा ब्याग किनेको छ, सहर जानलाई अन्डा ब्याग किनेको अरे। कति पैसा छ अन्डा ब्यागमा? 480 छ अन्डा ब्यागमा। हामीले पनि कुच्चो किनेको छौँ। पहिला पहिला त कुच्चो मात्रै किन्थे कि मान्छेले, यो पालि त आमामामामा मान्छे जे पाए त्यही त्यो के अरे फेसबुकमा टिकटकमा है गुरुहरूले पुरा भाइरल गरिदिनु भएको छ नि त, यो किन्दा हुन्छ यो किन्दा हुँदैन, वास्तुले गरेर त बाफ्रे बाफ्रे हाम्रो गुरुहरूले त गरेर सबको व्यापार बनाइदिनु भएको छ। व्यापारको लागि चाहिँ कसैले कौडा किन्नुपर्छ अरे, कसैले के। मैले थाहा पाएँ चाहिँ कुच्चो मात्रै हो, पहिलादेखि थाहा भएको कुच्चो मात्रै हो। हरर भएको छ मलाई, मिरिन्डा खान मन लागेको छ।
खोलिम
यिनीहरू त पेप्सी खाने अरे, अनि यिनीहरूले बफ चिकन खाने अरे। ल आज चाहिँ यिनीहरूले मलाई देखाएर खाएको के हो क्या। ल टुट पऱ्यो मोमोमा।
टुप्पोतिर गोलो बनाउनु भयो
हामीले चाहिँ यहाँ यमराजको लागि चाहिँ बत्ती बाल्न आँटेको छौँ क्या। यम दीपदान।
उठेर खिच्दा नि हुन्छ नि।
कसले बाल्छ सबैले एउटा एउटा बाल्ने हो।
घरको ठुलो मान्छेले मात्रै बाल्छ, म बाल्छु। यो भित्रबाट बाल्नु भन्नुभयो,
भित्रैबाट बाल्दै
अघि म बाल्नु।
पूजा गरेर साइडबाट हेर्ने हो क्या।
जल पनि राखिदिनु भन्छ के मार्नु। ल यमु तिमी चाहिँ नरिसाइकन हाम्रो आयु सकेपछि मात्रै टक्क टिप,
अगाडि नटिप।
अकालमा कसैलाई पनि नटिप, परिवारको रक्षा होस्, परिवारलाई रक्षा होस्।
अब चाहिँ हाम्रो बेलुकाको खाना रेडी भइसकेको छ। आज चाहिँ हामी चटपटे खाँदैछौँ, सलाद। ल सुरु गरौँ, नानी पनि सुरु गरौँ, ऊ चाहिँ यता बसेको छ। आज हामी कोठामा बसेर खाँदैछौँ। पिरो भएको अवस्था, डल्ले खोर्सानी सिँगे राखेर चटपटे बनाएको, खानु सकेन, स्याउ उधार्दै के साह्रो पिरो राखेको क्या, ऊ पनि स्याउ उधार्दैछ नसकेर। मेरो लागि त अब म त अब डन, म यहाँभन्दा उता खानु सक्दिनँ। उनीहरू चाहिँ फेरि मासु चिउरा खाने अरे। अनि अब यतिकैमा यो भ्लग चाहिँ अब म इन गर्छु, म बोल्न सकेको छुइनँ एकदम पिरोले। ल सबैजनालाई happy Tihar, happy Dhanteras, bye bye.